नमस्कार, विकेट गोल टिभी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपालले टप इन T20 series 2025को पहिलो खेलमा होम टिम नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्दैछ। यो टुर्नामेन्टको चौथो एडिसन हो र नेपालले यो टुर्नामेन्ट पहिलो पटक भाग लिँदैछ। जम्मा 11वटा टिमहरू यो सिरिजमा खेल्दैछन्, जसमा बिग ब्यास लिगका 5वटा टिम, पाकिस्तान र बङ्गलादेशको ए टिम, युएसएको एक टिम र अस्ट्रेलियाका दुईवटा स्टेट टिमहरू रहेका छन्। नेपालले 15 अगस्टमा डिएक्सी अरिनामा आफ्नो पहिलो खेल खेल्दैछ र यो नेपाली समयअनुसार दिउँसोको 2 बजेर 15 मिनटमा सुरु हुनेछ। नेपाल भर्सेस एन्टी स्ट्राइक्सको म्याच प्रिभ्यू र रिसेन्ट फर्मको बारेमा कुरा गरौँ। नेपाल र नर्दर्न टेरिटोरी स्ट्राइक पहिलो पटक खेल्दैछन्। नेपालले टप इन T20 सिरिजमा पहिलो पटक भाग लिइरहेको छ भने एन्टी स्ट्राइकले सबै एडिसनमा खेल्दै आइरहेको छ। उनीहरूले 2023मा टप इन T20 सिरिजको च्याम्पियन्स पनि बनेका थिए। अघिल्लो वर्ष भने एन्टी स्ट्राइकले सेमिफाइनलमा बङ्गलादेश एसँग पराजित भएको थियो। सो एडिसनको ग्रुप स्टेजमा एन्टी स्ट्राइक्सले 6वटा खेलमध्ये 4वटा जितेर सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको थियो। अर्कोतर्फ नेपालको लेटेस्ट T20 series जुनमा स्कटल्यान्ड र नेदरल्यान्ड्ससँग थियो। सो सिरिजमा नेपालले दुईवटा खेल जितेको थियो भने दुईवटामा पराजित हुन पुगेको थियो। नेपाल versus anti strike players to watch. पहिलो रहेका छन् Darcy Short from anti strike. Australia cricket र बिग ब्यास लिग फलो गर्नेहरूलाई डार्सी सर्ट नयाँ नाम होइन। लेफ्ट ह्यान्डेड ब्याटिङ अलराउन्डर Darcy सर्टले अस्ट्रेलिया नेसनल टिमबाट 600भन्दा बढी T20I run बनाइसकेका छन्। बिग ब्यास लिगमा पनि उनले 3000भन्दा बढी रन र 40 विकेट लिएका छन्। उनले विश्वभरको विभिन्न लिगहरूमा खेलिसकेका छन्। पछिल्लो महिना मात्र भाइटालिटी ब्लास्टमा उनले लास्ट 4 म्याचमा 3 खेलमा हाफ सेन्चुरी बनाएका थिए। त्यसकारण उनको बिबिएलको अनुभव, अस्ट्रेलिया नेसनल साइडको खेल अनुभव र रिसेन्ट फर्मले नेपाली बलर्सहरूलाई ठूलो च्यालेन्ज दिनेछ। दोस्रोमा रहेका छन् सन्दीप लामिछाने फ्रम नेपाल। नेपाली टिमको लागि सन्दीप लामिछाने सधैँ एक म्याच विनर मान्न सकिन्छ। उनी नेपालका सबैभन्दा सफल बलर हुन्, जसले T20I र ओडिआईमा 100भन्दा बढी विकेट लिइसकेका छन्। विश्वभरका 20भन्दा बढी टिममा खेलिसकेका सन्दीपले 225 T20I wickets लिइसकेका छन्। पर्सनल कारणले लामो समयको ब्रेकपछि सन्दीप आफ्नो पुरानो फर्ममा फेरि आइसकेका छन्। जुनमा स्कटल्यान्डमा भएको T20I सिरिजमा सन्दीपले 4 खेलमा 9 विकेट्स लिएर टप विकेट टेकर बनेका थिए। नेपाल भर्सेस एन्टी स्ट्राइकको लाइभ स्ट्रिमिङ बारेमा केही जानकारी। कान्तिपुर म्याक्सले टप इन T20 सिरिजको सबै खेलको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। त्यसैले नेपाल र भर्सेस एन्टी स्ट्राइकको लाइभ म्याच कान्तिपुर म्याक्स एचडीमा हेर्न सकिन्छ। त्यसै गरी टप इन T20 series 2025को सब खेल विकेट गोल टिभीमा पनि लाइभ अनलाइन हेर्न सकिन्छ। सो वेबसाइटको लिङ्क हामीले यो भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। अरू ब्रोडकास्टिङ डिटेल्सहरूमा इन्डियामा फ्यानकोडबाट, पाकिस्तानमा ई स्पोर्ट्सबाट, बङ्गलादेशमा टी स्पोर्ट्सबाट, युएसए र क्यानाडामा विलो टिभीबाट, श्रीलङ्कामा स्टिक्स स्पोर्ट्स र Australia and rest of the वर्ल्डमा क्रिकेट अस्ट्रेलियाको युट्युब च्यानलबाट लाइभ हेर्न सकिनेछ। स्क्वाड्सको कुरा गर्दाखेरि अस्ट्रेलियाबाट खेलिसकेका केन रिचार्डसन र डार्सी सर्ट सहित बिग ब्यास लिगको स्टार्सहरू समेत रहेको एन्टी स्ट्राइकको टिम यस्तो रहेको छ। त्यसै गरी रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टोलीमा कुशल मल्लले कमब्याक गरेका छन् र टोली यस प्रकारको रहेको छ। आजको लागि यति नै। यस्तै जानकारीमूलक भिडियोहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोस् र साथै विकेट गोल टिभी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। हवस् त, धन्यवाद।